यसमा चाहिँ अब यो भर्खरै युरोपियन यो सेन्जेन क्षेत्रमा सम्मिलित हुने राष्ट्र चाहिँ रोमानिया र बुल्गेरिया हुन् है। र युरोपको मोटामोटी सबै देशहरू चाहिँ सेन्जेन एरियामा अहिले लगभग लगभग छन् होइन। र जम्मा तिनवटा कन्ट्रीहरू मात्र अहिले उहाँहरू युरोपियन सेन्जेन एरियामा हुनुहुन्न है। नम्बर 1 चाहिँ साइप्रस। साइप्रस चाहिँ यो साइप्रसको केही भाग चाहिँ टर्कीले नियन्त्रण गरेको हुनाको कारणले गर्दाखेरि चाहिँ यो अझै पनि युरोपियन युनियनमा आउन नसकेको हो। र जानकारी अनुसार चाहिँ यो साइप्रस पनि यो 2025को अन्तिमतिर चाहिँ सेन्जेन हुने कुरा छ है। र दोस्रो कन्ट्रिजमा चाहिँ आयरल्यान्ड। आयरल्यान्डले पनि आफ्नो जस्तै अब यो बोर्डर आफ्नो नियन्त्रणमा राख्नको लागि, सीमा सुरक्षादेखि लिएर आफ्नो यो कन्ट्रोलमा राख्नको लागि चाहिँ उनीहरूले चाहिँ सेन्जेन एरियामा छैन। र थर्ड कन्ट्री चाहिँ युनाइटेड किङडम। र युनाइटेड किङडमले पनि युरोपियन युनियन छोडेदेखि उसले आफ्नो सीमा आफै नियन्त्रण।